यहाँ छैन नभएको कुरा हजुरहरूलाई सुनाउँछु। एउटा घरमा ती घरकी आमा साह्रै अल्छी, बाले ल्याएको सब्जी कुहिराखेको छ नपकाउने। कति यस्तो हुन्छ बाबाले ल्याइदिनुहुन्न के पकाउनु, कति बाबाले ल्याइदिनुहुन्छ आमाहरूलाई पकाउन अल्छी लाग्छ। ल्याउनु भएन भने बाबाहरूको दोष, नपकाएमा आमाहरूको दोष। ल्याएको चिजलाई पकाएर दिनुपर्छ, खानु पनि पर्छ। अब घरकी आमा साह्रै अल्छी, भात पकाउने गुन्द्रुक उमाल्ने दिने, सब्जी पकाउँदा दाल नपकाउने, दाल पकाउँदा सब्जी नपकाउने। एक दिन पाहुना आएछ घरमा, पाहुना आएका दिन त लाज हुने, आमाले दुई खालको सब्जी अचार दाल पकाएको छ। बाले भोजन मजाले मिठो मानेर खानुभयो। आहा, यो पो रहेछ त काइदा, घरमा पाहुना दिनै आउन अब मिठो खान पाइन्छ। बाले त आफन्तलाई फोन गरी गरी बोलाउने, तँ फल्नु दिन आइज, तँ फल्नु दिन आइज मेरामा, किनभने पाहुना आयो भने श्रीमतीले त मिठो पकाउँछ। तर श्रीमतीलाई पाहुना देखेपछि रिस उठिहाल्ने। श्रीमान आएका रहेछन् स्वर्गबाट, श्रीमती आएकी रहेछन् नर्कबाट। ल बुझ्ने यति नै। अब एक दिन घरमा यिनका घरमा पाहुना आए, आज आए भोलि आए, पकाएर खुवाउँदा खुवाउँदा वाक्क भइसकेको थियौँ। एक दिन उहाँहरूका आफन्त आउनुभयो, त्यो रात्रि त्यहीँ बसेर भोलि बिहानै जानको लागि बास बस्न आउनुभयो। अनि बास बस्न आउँदाखेरि भोजन बनाएर उनले खुवाउँदै गर्दाखेरि के भनिन् भने, यी हाम्रा बा देख्नु भएको छ ती जुन पाहुनालाई देखेको, यी हाम्रा बा नि हेर्दाखेरि चाहिँ राम्रा जस्ता छन्, बोली पनि मिठो बोल्छन्, तर यिनको व्यवहार साह्रै नराम्रो छ भनिन् पाहुनालाई। किन भनेको अहिले भोजन बनाएर खुवाउन लाउँछन्, सुता राम्रा ठाउँमा भन्छन् सुताउँछु, तर राति सुतिसकेर निदाउँछन् नि पाहुना, अनि यो मुस्ली लगेर टाउकै टाउकामा हिर्काएर अनि मार्छन्। अघि राति 3वटा लास फ्याँकेको, आज 1 2 3 4 5वटा मलाई फ्याँक्न लाउँछन्, फेरि आज राति पनि लास फ्याँक्नु पर्ने भयो भनिछन् यिनले त नि। अब त्यहाँ बसिसक्नु छ, पाहुनालाई त दिनभरि खुवाएर र सुताएर राति मार्छन् भने त नबस्ने। भाग्ने भए पाहुनाहरू उहाँ जोत्न जानुभएको थियो, अनि पाहुनाहरू चाहिँ आफ्नो झोला बोकेर हिँडे, बाटो लागे। धान कुट्दै थिइन् ओखलीमा मुस्लीले। श्रीमानजीले आएर भन्नुभयो, कोही आए जस्तो लाग्यो, मिठो नखाएको धेरै दिन भएको थियो, पाहुना आए जस्तो लाग्यो, गयो कि के भयो भन्दा अब पाहुना आएका त हुन् नि, उनीहरूलाई नि भोजन बनाएर खुवाउनलाई मैले धान कुट्दै थिएँ ओखलीमा मुस्लीले, अब यो मुस्ली हेर्छौँ मुस्ली हेर्छौँ भने मैले दिनँ, रिसाएर गएका हुन्, जाउँ यस्ता पाहुना कति आउँछन् आउँछन् भनेर कुरा बनाइन्। श्रीमानजीले मुस्ली देखाउँदाखेरि फर्किन्छन् भने खै ल्याऊ म मुस्ली लिएर जान्छु भनेर खोसेछन्। श्रीमतीले बोकेको मुस्ली र अनि ए पाहुना हो, हेर हेर पल्टाइ पल्टाइ हेर, राम्ररी हेर नभाग भन्दै बोकेर कुदे नि मुस्ली। पाहुनाको मनमा के भयो, ला राति होइन दिउँसै राधेश्याम गर्ने भएछन् भनेर झोला शुद्ध छोडेर भागेछन् पाहुना, राति होइन दिउँसै प्रहार हुने भयो भनेर। आमाहरूको हातमा यति खुबी हुन्छ नि, आमाहरूले कुनै कुरालाई एकैछिनमा बनाउन पनि सक्नुहुन्छ, एकैछिनमा सुहा पनि बनाइदिनुहुन्छ। जय हो। ल हेर्नु त आमाले के गर्नुभयो एकैछिनमा। त्यसपछि ती पाहुना आउँदै आएन सज्जन, हो यस्तो गर्नु हुँदैन। भक्तवत्सल भगवानको।